येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। प्रभु येशू ख्रीष्ट अनुग्रही परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर तपाई र मेरो साथमा हुनुहुन्छ र उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। उहाँको अनुग्रहले हामीलाई ढाकेको छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँ सधैँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। र आज पहिलो पटक कसैले हामीलाई सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। साँच्चै आज जुन पवित्र आत्माले वचन दिनुभएको छ, यो वचनले तपाईलाई आशिष पुर्याउनेछ, अनुग्रह गर्नेछ र विजय दिनेछ। परमेश्वर दयालु परमेश्वर, कृपालु परमेश्वर, अति नै प्रेमिलो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अनगिन्ती आशिषको लागि हामी दिनहुँ धन्यवादी हुन जरुरी छ। र म आज यो कुरा भन्न चाहन्छु कि तपाईको जीवनमा निराशा छ, आशा छैन भने याद राख्नुहोस्, हाम्रो परमेश्वरले हामीलाई फेरि नयाँ बनाउनुहुन्छ। उहाँले फेरि तपाईलाई नयाँ बनाउनुहुनेछ, रिन्यू गर्नुहुनेछ। परमप्रभु परमेश्वरले हामीलाई फेरि रिस्टोर गर्नुहुनेछ। किनभने परमप्रभुको वचन 2 कोरिन्थी 5:17 यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब परमेश्वरलाई हामी पाउँछौँ नि, जुन दिन हामीले परमेश्वरलाई ग्रहण गर्छौँ नि, परमप्रभुले हामीलाई रिस्टोर गर्नुभएको छ, परमप्रभुले हामीलाई रिन्यू गर्नुभएको छ। तपाईँको जीवनमा जस्तो सुकै समस्या भए तापनि, तपाईँ जुन सुकै अवस्थामा पुगे तापनि ख्रीष्ट येशूले तपाईँलाई नयाँ बनाउनुहुनेछ। उहाँले फेरि तपाईँलाई नयाँ बनाउनुहुन्छ र तपाईको हृदयलाई, तपाईको दिमागलाई, तपाईको शरीर जुन रोगी भएको छ भने पनि त्यसलाई फेरि नयाँ बनाउनुहुनेछ। हेर्नुहोस् है, हामी नयाँ सृष्टि हौँ। हामी जब ख्रीष्ट येशूलाई पाउँछौँ, हाम्रो आत्मा मात्रै नयाँ हुँदैन, हाम्रो शरीरमा पनि नयाँ ताजगी आउँछ। परमेश्वरको वचनले भन्छ, म तिम्रो जवानीलाई फेरि चिल जस्तै तुल्याउनेछु। जब परमेश्वरको समीपमा भएर हामी हिँड्छौँ, उहाँ सँगसँगै भएर हामी हिँड्छौँ, त्यहाँनिर परमप्रभुले हामीलाई नयाँ बनाउनुहुन्छ। तपाईँहरू आज जुनसुकै रोगले, चिन्ताहरूले, फिक्रीहरू भएर जानुभएको छ भने पनि याद गर्नुहोस्, परमेश्वरले फेरि तपाईँलाई रिस्टोर गर्नुहुनेछ, नयाँ बनाउनुहुनेछ। तपाईँ सधैँ एउटै भएर बस्नुहुने छैन। कति व्यक्तिहरूको जीवनमा एकदमै गाह्रो परिस्थिति आएको हुनसक्छ। अब यसभन्दा अगाडि म एक डेग पनि चल्न सक्दैन, मेरो जीवन चाहिँ अब खत्तम भइसक्यो, म कति पनि कुनै पनि कार्य गर्न सक्दिनँ भन्ने जस्तो सोचले तपाईहरूलाई आक्रमण गरेको हुनसक्छ। तर याद गर्नुहोस्, परमेश्वरले त्यो कुरालाई रिन्यू गर्नुहुनेछ। तपाईँ सधैँ उस्तै रहनुहुने छैन। तपाईँलाई थाहा छ योसेफको जीवनमा कति धेरै बाधाहरू आए, तर त्यो सिजन, त्यो समय सधैँ एउटै रहेन। समय फेरियो, फेरि नयाँ परमप्रभुले बनाउनु भयो र उनको जीवनमा नयाँ आशाहरू, नयाँ कुराहरू थप्नुभयो। आज तपाईँको जीवनमा पनि परमेश्वरले नयाँ आशा थप्नु भएको छ, नयाँ जीवन थप्नु भएको छ, नयाँ कुरा थप्नु भएको छ। तपाईँ निराश नहुनुहोस्। हेर्नुहोस् है, एउटा विचारले, सानो आएको सोचले हामीलाई सधैँ खत्तम पार्न सक्छ, सबै खत्तम पार्न सक्छ, तर परमप्रभुले त्यसलाई फेरि रिन्यू गर्नुहुन्छ। धेरै व्यक्तिहरूलाई यस्तो गाह्रो अवस्थामा पुग्दाखेरि याद गर्नुपर्छ कि परमप्रभुले हामीलाई वचन दिनुभएको छ। वचन अचम्मको कुरा हो। वचनले हामीलाई आशा दिन्छ। जब हामी वचन सुन्छौँ र वचन बाँड्छौँ, त्यसले हामीलाई अझै ताजा बनाउँछ। हाम्रो जीवनमा सबै कुरा बितिसकेको छ, जुन पुराना थिए ती पुराना स्वभाव, पुराना रोगहरू, पुराना हाम्रा नराम्रा सोच्ने बानीहरू, पुरानो हाम्रो जति पनि किसिमका डिप्रेसन हुनसक्छ, एङ्जाइटी हुनसक्छ, सोचबाट आएका खराबीहरू हुन सक्छ, हाम्रो जीवन चाहिँ लछार पछार भएको एउटा कामै नलाग्ने ढुङ्गा जस्तो हुन सक्छ। तर परमप्रभुले तपाईलाई रिन्यू गर्नुभएको छ, नयाँ सृष्टि बनाउनु भएको छ। उत्साहित हुनुहोस्, परमेश्वरमा अगाडि बढ्न सिक्नुहोस् र परमप्रभुले तपाईलाई जीवन दिनुभएको छ र यो जीवनलाई तपाईले प्रेम गर्नुहोस्। किनभने धेरै व्यक्तिहरूलाई आज शैतानले आफ्नो शरीर, आफ्नो जीवन प्रेम नगर्ने बनाएको छ। किन थाहा छ? त्यही ओल्ड थट्सहरू, त्यही सानो कुराहरू रिपिटेडली त्यही कुराहरू सोच्ने र आफ्नो जीवनलाई त्यही पुरानो स्वभाव, बानी, पुरानो रोगमा आफू सधैँ रहिरहने, त्यो कुराले तपाईँको जीवनलाई अघि बढ्न दिन्न। याद राख्नुहोस्, परमेश्वरमा तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, तपाईँले नयाँ जीवन पाउनु भएको छ, तपाईँको जीवनमा परमेश्वरले नयाँ कुरा थप्नु भएको छ। त्यो परमप्रभुले तपाईलाई नयाँ सृष्टि बनाउनु भएको छ। आज तपाईँ र म यो कुरा बुझ्न जरुरी छ। जब ख्रीष्ट येशूलाई हामी पाउँछौँ, हाम्रा सबै पुराना कुराहरू बिति गएको छ। यसमा आत्माको कुरा मात्रै छैन, तपाईँको रोग, तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको जीवनमा भएका हरेक टेन्सनहरू, वरिजहरू, डिसअपोइन्टमेन्टहरू परमेश्वरले लिनुभएको छ र तपाईलाई रिन्यू गर्नुभएको छ। आज परमप्रभुलाई हरेक कुरा दिन सिक्नुहोस्। तपाईँको हृदयमा भएका हर डर, फिक्री, चिन्ता, आशा नभएका कुरालाई परमप्रभुलाई दिनुहोस्। उहाँले नयाँ बनाएर तपाईलाई एकदमै असल बनाएर तपाईलाई दिनुहुनेछ र तपाईँको जीवन चाहिँ फेरि नयाँ हुनेछ। परमप्रभु परमेश्वरसँग हिँड्ने व्यक्ति कहिल्यै निराशा हुनु पर्दैन, किनभने दिनौँ परमेश्वरले हामीलाई नयाँ वचन दिएर आशा दिनुहुन्छ। उहाँको आशामा र उहाँको अनुग्रहमा हिँड्ने हामी व्यक्तिहरू हौँ। त्यसैले कुनै पनि कुराले तपाईलाई बाँध्न नपाओस्। आज यो वचन याद गर्नुहोस्, हेर सबै पुरानो बिति गएको छ, तपाईँ नयाँ सृष्टि हो, म नयाँ सृष्टि हो। जब हामी नयाँ हुन्छौँ, नयाँ सृष्टि भनेको फेरि त्यो चाहिँ रिक्रिएट हुने हो। त्यसैले हाम्रो वरिजहरू सबै कुराहरू नयाँ सृष्टि भएको छ, त्यसमा कुनै पनि कुरा पहिलाका कुराहरू छैनन्, अब त्यो नयाँ बनेको छ। जब तपाईँले नयाँ भाँडा लिएर आउनुहुन्छ नि, त्यो नयाँ भाँडा कस्तो हुन्छ भन्नुहोस् त? त्यो एकदमै साइनिङ हुन्छ, त्यसमा एकदमै चमक हुन्छ, त्यो हेर्दा असाध्यै राम्रो देखिन्छ। परमेश्वरले पनि तपाईँका हर भित्रका सबै खराबी कुराहरूलाई मस्काएर, पुरानो कुराहरू सबै फालिएर तपाईँलाई नयाँ टलक्क टल्किने भाँडो बनाइसक्नु भएको छ। आफ्नो जति पनि त्यो जङ्क लागेका स्वभावहरूलाई, जङ्क लागेका ती वरिजहरूलाई, डिसअपोइन्टमेन्टहरूलाई, निराशाहरूलाई परमप्रभुलाई हामीले दियौँ र उहाँले मस्काएर हामीलाई नयाँ सृष्टि बनाएर नयाँ सृष्टि बनाउनु भएको छ। आज परमप्रभुको यो वचन मेरो लागि हो, तपाईँको लागि हो, हामी हरेकको लागि यो वचनले हामीलाई आशा दिन्छ। र आज यो वचनले तपाईँलाई आशा दिएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र भन्नुहोस् कि म परमेश्वरमा नयाँ सृष्टि हो र परमेश्वरले फेरि हामीलाई नयाँ बनाउनुहुनेछ। आमेन। साँच्चै यो वचनले हामीलाई आशिष पुर्याएको छ र यतिखेर हामी आराधना गर्नेछौँ र आराधना गर्ने बेलामा आफ्नो दुवै हातहरू स्वर्गतिर उचाल्नुहोस् र हामी यसपछि हरेकको लागि प्रार्थना गर्नेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, तपाईँ दयालु, अति शक्तिशाली अनि कृपालु परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। आज तपाईँ ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। यतिखेर म प्रार्थना गर्छु, जो पनि निराशामा हुनुहुन्छ, आशा छैन, उहाँहरूको जीवनमा डिप्रेसन, एङ्जाइटी, विभिन्न किसिमका सोचहरूको बार, अन्धकारको शक्ति, दुष्ट आत्माबाट आएका सबै विभिन्न किसिमका लाइज कुराहरू, झुटो कुराहरू छ, ती सबै गएको घोषणा गर्दछौँ। आज प्रभु जो पनि टाउकोमा बिरामी हुनुहुन्छ, हरेकलाई म चङ्गाईको निम्ति प्रार्थना गर्छु। माइग्रेनका रोगीहरू, औ परमेश्वर, स्पाइनल डिस्ट्रफी, मस्कुलर डिस्ट्रफी जस्ता रोगहरू, हरेक रोगहरू तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाई भएको घोषणा गर्दछु। प्रभु घाँटी दुख्ने समस्या, टाउको हड्डीका समस्याहरू, नसाका समस्याहरू, जोर्नी जोर्नीमा भएका समस्याहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछु। दिमागमा आक्रमण हुने, दिमागलाई प्रभु असल हुन नदिने, दिमागमा गएर बस्ने सोचका समस्याहरूलाई येशू प्रभुको नाउँमा यतिखेर जाने आज्ञा गर्दछु। परमप्रभु येशू ख्रीष्टको नियन्त्रण औ परमेश्वर त्यो सोचमा लगाउँदछु। ख्रीष्ट येशूको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। आज परमप्रभु परमेश्वर पिता, तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजय पठाउनुहोस् प्रभु। जसको पनि खुट्टामा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। औ परमेश्वर, प्रार्थना गर्छु यतिखेर हर हर्मोनल इस्युजहरूलाई परमेश्वर तपाईँको छुवाई लगाएर निको तुल्याउनुहोस्। परमप्रभु म प्रार्थना गर्छु जसको पनि पाठेघरमा समस्या छ, पाठेघरमा समस्या भएको व्यक्तिहरूलाई तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता, छुटकारा दिनुहोस्। परमप्रभु तपाईँको अनुग्रह र तपाईँको छुटकाराले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता परमप्रभु परमेश्वर आँखामा, नाकमा, घाँटीमा समस्या भएका व्यक्तिहरूलाई तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। परमप्रभु प्रार्थना गर्छौँ जसको पनि जीवनमा निराशा छ तपाईँले छुनुहोस् पिता। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई आर्थिक कुरा जुट्नलाई सहायता गर्नुहोस्। र जसले पनि जग्गा बेच्नेलाई औ प्रभु जग्गा बिक्रीमा राख्नु भएको छ उहाँहरूको जग्गा बिक्री हुनलाई प्रभु म सहायताको लागि प्रार्थना माग्दछु पिता। यतिखेर तपाईँको अनुग्रह, तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकाराको म घोषणा गर्दछु। र जसले पनि आफ्नो कोखको लागि प्रार्थना माग्नु भएको छ त्यो कोखमा तपाईँको छुवाई लगाउनुहोस् पिता। त्यो कोखलाई तपाईँले छोएर आशिष दिनुहोस् परमप्रभु। प्रभु म प्रार्थना गर्छु यतिखेर सलोमी तमाङ, गीता राई अनि अर्जुन रसाइलीको लागि उहाँहरूले चङ्गाईको निम्ति प्रार्थना माग्नु भएको छ, प्रभु तपाईँले छुनुहोस् पिता। प्रार्थना गर्छु सन्ध्या तमाङ अनि दिपा तमाङको लागि परमप्रभु परमेश्वर उहाँको जिब्रोमा समस्या छ, तपाईँले छोएर निको तुल्याइदिनुहोस्। दिपा तमाङको प्रभु जुन पनि जागिरको लागि उहाँले प्रार्थना माग्नु भएको छ तपाईँले छुनुहोस् पिता। प्रार्थना गर्छौँ रुथ श्रेष्ठको लागि, रितु पौडेलको लागि अनि रिदिमा केसीको लागि उहाँहरूले चङ्गाईको लागि प्रार्थना माग्नु भएको छ, प्रभु तपाईँले छुनुहोस्। रुथको श्रीमानको लागि म प्रार्थना गर्छु, उहाँहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ जनक बहादुर छेत्रीको लागि उहाँको शरीरमा भएका सबै ती रोगहरूलाई तपाईँले चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ प्रेम कुमारको लागि, ग्लोरी जोशीको लागि अनि गणेश थापाको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, छुटकारा र विजय माग्दछु। बुद्धि कुमारी लिम्बूको लागि म प्रार्थना गर्छु, उहाँको किडनीको समस्यालाई तपाईँले छोएर निको तुल्याउनुहोस्। मन्जु तमाङको लागि म प्रार्थना गर्छु, प्रभु मन्जु तमाङको जीवनमा तपाईँको अनुग्रह, छुटकारा र चङ्गाई माग्दछौँ। केबी गुरुङ अनि सीता चौधरीको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको विजय माग्दछु। धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् प्रभु, सहायता गर्नुहोस् र तपाईँको अनुग्रह पठाउनुहोस् पिता। धन्यवाद छ। र आज परमप्रभु जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, परमप्रभु परमेश्वर तपाईँको छुटकारा, चङ्गाई र विजय आएको छ। धन्यवाद छ परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिँदै हाम्रो प्रार्थना सधैँ आज पनि स्वर्गको ढोका खोलेर सुन्नुभएकोलाई धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।